जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज म जानकारी दिनेछु विक्रम सम्वत 2083 सन् 2026 को श्री कृष्ण जन्माष्टमी व्रत महापर्वको बारेमा। यस दिन बिहानदेखि रातिसम्म कुन समयमा के गर्ने, के खान हुन्छ, के खान हुँदैन, अनि यस दिनमा झुकेर भुलेर पनि यी काम नगर्नु भनेर भनिएको छ। के गर्न हुँदैन अनि के गर्ने, यसपालि कति बजे व्रत पूजा श्रीकृष्ण जन्माष्टमी प्राकट्य महोत्सव मनाउने। यो एक काम गर्नाले तपाई हाम्रो घरमा भएको वास्तु दोष पनि निवारण हुन्छ भनेर भनिन्छ। यो कुनै जादु टोड्का होइन। शुभ दिनमा शुभ कर्म गरियो, सत चिताएर शुभ सोचेर भने तपाई हामीलाई जहिले पनि राम्रै हुन्छ। त्यो के काम हो जसले वास्तु दोष न्यूनीकरण हुन्छ त्यो पनि जानकारी दिनेछ। श्रीकृष्ण जन्माष्टमीको शुभ तिथि, शुभ समय, मिति के रहेको छ पञ्चाङ्गमा भए अनुसार नै सम्पूर्ण जानकारी राखिनेछ। हजुरहरू कोही परदेशमा हुनुहुन्छ होला, कोही स्वदेशमै भएर पनि कारणवश यहाँ बताए जति सबै कर्म गर्न सक्नु भएन भने पनि मात्र एक शुभ जरुर काम हजुरहरूले गर्नुहोला। त्यो कामको बारेमा पनि म बताउँछु। व्रत पूजा विधि लगायत सबै कुराहरू हजुरहरूले चाहनुहुन्छ, मन्त्रको बारेमा सबै यो भिडियोमा अन्त्यसम्म हेर्दै सुन्दै जानुभयो भने जान्नुहुनेछ, ज्ञानवाणी पुण्य मिल्छ। त्यसैले हजुरहरूले एक सेयर गरिदिन सक्नुहुन्छ। आफ्नो धर्म संस्कार संस्कृतिको पनि प्रचार हुन्छ र नजान्ने अरूले पनि जान्न सक्नुभयो भने यो श्रेय हजुरहरूलाई पनि मिल्नेछ। श्रीकृष्ण जन्माष्टमीको दिनमा देश परदेश आफू जहाँ रहनुभएको छ हजुरहरूलाई भगवान श्रीकृष्णको कृपा रहोस् र भगवान श्रीकृष्ण राधारानी लक्ष्मीको कृपाले हजुरहरूको घरमा दुःख दारिद्रताहरू सबै नाश भएर जाओस् र सबैलाई भगवान श्रीकृष्णको कृपाले, कुल पितृको कृपाले राम्रो होस्। हामी यही शुभ मङ्गल कामना गर्दछौँ। भविष्य पुराणमा पनि भनिएको छ, जन्माष्टमी व्रतम एवै प्रकुर्वन्ति नरोत्तमाः कारयन्त्यथवा लोकान् लक्ष्मीश तेषां सदा स्थिराः। जसले श्रीकृष्ण जन्माष्टमीको व्रत गर्नुहुन्छ अथवा व्रत नै बस्न नसके तापनि केही शुभ कर्म गर्नुहुन्छ र अरूलाई पनि व्रत बस्नका लागि प्रेरित गर्नुहुन्छ, ती श्रेष्ठ मनुष्यको घरमा माता लक्ष्मीको कृपा रहन्छ। उनीहरूलाई सत्कर्मप्रति भगवानको जहिले पनि कृपा रहने गर्छ। अब यसपालि राम्रो संयोग पनि जुरेको छ। विशेषतः तिथिमितिको बारेमा म हजुरहरूलाई यहाँ जानकारी गराउनेछु। यसपालि अष्टमी व्रत यसै दिनमा परेको छ अनि गोरखकाली पूजा, दुर्वाष्टमी, गौरा पर्व पनि यसै दिनमा। विक्रमसम्म 2083 भदौ 19 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2026 सेप्टेम्बर 4 तारिकको दिनमा श्रीकृष्ण जन्माष्टमी मोहरात्रि तपाई हाम्रो परिरहेको अवस्था छ। हामीले यसपालि 19 गते नै श्रीकृष्ण जन्माष्टमी मनाउनु पर्ने किन छ त भन्दा भाद्र कृष्ण सप्तमी तिथि 18 गते बिहिबार मध्यरात्रि 12 बजे कटिसकेपछि 1 बजेर 37 मिनटदेखि उता मात्रै अष्टमी तिथि लाग्ने देखिन्छ। त्यसै कारणले नै हामीले 19 गते शुक्रबार नै श्रीकृष्ण जन्माष्टमी मनाउनु पर्नेछ। हजुरहरू कोही पनि नझुक्किनुहोला। विशेष अब यहाँनिर रोहिणी नक्षत्रले युक्त अष्टमी तिथिको शुभ योगमा हामीले भगवानको आराधना गर्दा अनन्त गुणा पुण्य प्राप्त हुन्छ यसरी भनिएको छ र हाम्रो रोहिणी नक्षत्र पनि 19 गते नै रहेको देखिन्छ। भगवान श्रीकृष्ण साधारण रूपमा हामीले बुझ्दा कंसको कारागारमा वसुदेव र देवकीजीको आठौँ पुत्रको रूपमा मध्यरातमा प्रकट हुनुभयो र विविध भ्रष्ट असुरहरूको नाश गर्नेवाला उहाँ हुनुहुन्थ्यो। आफ्नो पद मर्यादा भुलेर जनतालाई दुःख दिने खालका, अधर्म फैलाउने खालका ती दुष्ट शासकहरूको संहारक भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। योगीहरूका महायोगी भगवान श्रीकृष्ण, असहायका सहायक, ज्ञानीहरूका महाज्ञानी, ध्यानीहरूमा महाध्यानी, विविध उपमासहित श्रीकृष्ण नामले सुप्रसिद्ध उहाँ हुनुहुन्छ। विशेष र श्रीमद् भागवत महापुराण अनुसार भगवान श्रीहरि नारायणले नै श्रीकृष्णको रूपमा अवतार लिनुभयो। भगवान श्रीकृष्णको रूपमा प्रकट हुनुभयो र उहाँ प्रकट हुँदा दिव्य रूपको वर्णन गर्दै श्रीमद् भागवत महापुराणमा पनि स्पष्ट भनिएको छ, तमद्भुतं बालकमम्बुजेक्षणम, अर्थात् देवकी माताको अगाडि प्रकट हुनुभएका ती बालक अत्यन्तै अद्भुत हुनुहुन्थ्यो। चार हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुभएको थियो। वक्षस्थलमा श्रीवत्सको चिन्ह, गलामा कौस्तुभमणि, पहेँलो पीताम्बर वस्त्र धारण गर्नुभएका अनि सघन बादल जस्तो श्याम वर्णको सुन्दर रूप लिएर उहाँ यस धराधाममा आउनुभएको थियो। सुरुमा देवकी मातालाई दर्शन दिँदाखेरि, पछि मात्रै फेरि उहाँ प्राकृत शिशु बन्नुभएको थियो। अहिलेको समयसम्म कलियुग प्रारम्भ भएर करिब 5127 वर्ष भएको छ, हाम्रो यो पञ्चाङ्गमा लेखिएको पनि हुन्छ। अनि कलियुग प्रारम्भ हुनुभन्दा पनि अगाडि नै, त्योभन्दा पनि 125 वर्ष अगाडि नै द्वापर युगमा भगवान श्रीकृष्ण यस धराधाममा अवतरित हुनुभयो। करिब उहाँले भनिएको छ 125 वर्षसम्म यस धराधाममा लीला गर्नुभयो र पछि आफ्नो परमधाम उहाँ प्रस्थान गरिसकेपछि त्यस पछाडि मात्रै कलियुगले यस धरतीमा स्थान पाएको थियो। अब हामीले श्रीकृष्ण जन्माष्टमी लाग्नु पूर्व नै के गर्ने त? अघिल्लो दिन नै मयुरको प्वाख किनेर हजुरहरूले ल्याउन सक्नुहुनेछ। आफूले धेरै हौसिनु हुँदैन, विभिन्न समस्याहरू परिरहेका छन् है आजभोलि, त्यसैले विभिन्न प्रकोपहरू यस्तो भइराखेको छ। धेरै तडक भडक नगरिकन हामीले शान्त तरिकाले, सही तरिकाले आफैमा आफै स्थित भएर श्रीकृष्ण जन्माष्टमी हामीले यो पर्व हो, पर्व पनि त छोड्नु भएन, आफूले सकेको सामान्य तरिकाले त मनाउनु पर्ने पनि हुन्छ। ससाना नानी बाबुहरूलाई श्रीकृष्ण भेषमा सजाउन पहेँला खालका चटक्क परेका श्रीकृष्ण धोती, मुकुट, कुर्ता, बाँसुरी ल्याउन सक्नुहुनेछ। यी वस्तु किनेर भगवानलाई अर्पण गरेर प्रसादको रूपमा हजुरहरूले लगाउने, विशेष पहिले भगवानलाई अर्पण गर्ने अनि मात्रै आफूले प्रसादको रूपमा लगाउने अथवा लगाइदिने। बच्चाहरूलाई अब आफूले श्रीकृष्ण रूपमा सजाउँदै हुनुहुन्छ भने अनि मोर पङ्ख किनेर ल्याउन सक्नुहुन्छ सम्भव भएसम्म। अब हजुरहरूले घरमा लड्डु गोपालका चित्र, मूर्ति वा तस्बिरहरू नभए अघिल्लो दिनमा नै किनेर ल्याउन सक्नुहुनेछ। श्रीकृष्णलाई तुलसी अत्यन्तै प्रिय हुने भएकाले पूजाका लागि आवश्यक पर्ने तुलसीको पत्ता अघिल्लो दिनमा नै टिपेर राख्नु यो राम्रो हुन्छ। अब श्रीकृष्ण जन्माष्टमीको दिनमा गर्ने के त? व्रत पूजा विधिका बारेमा बुझौँ। प्रातःकालमा उठेर स्नान गर्नु पर्यो, हजुरहरूलाई थाहा छ। त्यस पछाडि आफ्नो जप, ध्यान, पूजा आदिबाट निवृत्त हुने। प्रातःकालमा भगवानको पूजा गर्दा भगवान श्रीकृष्णजीको विशेष पूजन गर्ने, शालिग्राम भगवानको पूजन गर्न सक्नुहुनेछ हजुरहरूले। व्रत बस्ने व्रतालुहरूले पूजन गर्नुभन्दा पनि अगाडि दियो बालेर एउटा सङ्कल्प गर्नुहोला। मैले यहाँ लेखेर पनि राखिदिएको छु। हजुरहरूले पहिले हातमा जल राखेर, तिलकुस राखेर म फलानु ठाउँमा बस्ने फलानु गोत्रको अथवा गोत्रकीले मैले आज व्रत बस्दैछु, अहम मम अखिल पाप प्रशमन पूर्वकम सर्वाभीष्ट सिद्धये श्रीकृष्ण जन्माष्टमी व्रत अहम करिष्ये भनेर त्यो जल छोडिदिनु होला भगवानको अगाडि। भन्नुको मतलब मेरा सम्पूर्ण पापहरू नष्ट भई सम्पूर्ण मनोकामना पूर्ण गर्नका लागि म श्रीकृष्ण जन्माष्टमीको व्रत गर्दछु, त्यो भाव लिन सक्नुहुन्छ। पूजन गर्दा पहेँलो फुल आदिको प्रयोग उत्कृष्ट मानिएको छ। राधा कृष्णजीको फोटामा पनि सम्भव भएसम्म पूजन गर्न सकिन्छ। छैन भने हजुरहरूले किनेर ल्याउने फोटालाई हजुरहरूले स्वच्छ चाहिँ पानीले मजाले पुस्ने, सफा बनाउने। पोहोरदेखै फोटा मूर्तिहरू हामीसँग हुन्छन्, नित्य पूजा गरिराखेकै हुन्छौँ हामीले लड्डु गोपालको है अथवा भगवानको। अब उहाँलाई नि हामीले मजाले पूजा गर्न सक्छौँ, सजाउन सक्छौँ। सुन्दर माला गाँसेर लगाइदिने, सेता पहेँला फुलहरूको माला हामीले लगाइदिन सकिन्छ। आफ्नो गच्छे अनुसार कसरी सकिन्छ, यही चाहिन्छ भनेर भन्नुभन्दा पनि आफूसँग के जुट्छ त्यो तरिकाले हजुरहरूले सरल तरिकाले पूजा गर्न सक्नुहुनेछ। धूप दीप नैवेद्य अर्पण गर्नुहोला। धूप दीप गरिसकेपछि हात धोएर नैवेद्य अर्पण गर्नुपर्छ। अनि नैवेद्य अर्पण गर्दा तुलसीको पत्र राखेर अर्पण गर्नुहोला। पूजन गर्दा ओम श्री राधा कृष्णाभ्याम नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। ओम श्री राधा कृष्णाभ्याम नमः बारम्बार यसरी उच्चारण गर्न सक्नुहुन्छ। ओम श्री कृष्णाय नमः यो नामले हजुरहरूले पूजन गर्न सक्नुहुनेछ। अलङ्कारण प्रिय विष्णु, अलङ्कार भगवान श्रीहरिलाई अत्यन्त प्रसन्न हुने भएका कारणले गर्दा भगवानलाई चटक्क तरिकाले अलङ्कारले पूजन गर्न सकिन्छ। यस दिन आफ्नो इच्छापूर्तिका लागि भगवानको ध्यान कामना गर्दै पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। आफ्ना सासाना नानी बाबुहरूलाई श्रीकृष्णको रूपमा सजाएर पनि उत्सव आदि मनाउन चाहिँ सकिन्छ। तर मैले भनिहालेँ, अहिलेको समय परिस्थिति उत्सव मनाउने खालको त तपाईँ हाम्रो लागि भइराखेको छैन, तर आफूले शान्त तरिकाले आफ्ना कर्महरूलाई गर्ने, यसरी आफ्नो सामर्थ्य अनुसार विविध तरिकाले भगवानको जन्मोत्सव मनाउन सकिन्छ। अनि त्यस पछाडि दिनभरि कथा सुन्ने, हामीले कथा पनि राखिदिन्छौँ, मन्त्र जप्ने, ओम नमो भगवते वासुदेवाय वा हजुरहरूले ओम श्री कृष्णाय नमः, ओम राधा कृष्णाभ्याम नमः, राधे राधे, यी अनेक तरिकाले हामीले मन्त्र जप्न सक्दछौँ। अब बुझ्नुहोला, 19 गते राति ठिक मध्य 12 बजे श्रीकृष्ण प्राकट्य महोत्सव मनाउन सकिन्छ। भजन कीर्तन गर्ने, यस समयमा शङ्ख घन्टी बजाएर भगवानको जन्मोत्सव मनाउने चलन छ। यो तरिकाले हामीले गर्न सकिन्छ। भगवानको जन्म गराउने परम्परा पनि कतिपय ठाउँमा छ। भगवानलाई माखन मिश्री अत्यन्त प्रिय लाग्छ। जन्मोत्सव पछाडि हजुरहरूले भोग लगाउन सक्नुहुनेछ। पूजन पछाडि हजुरहरूले जब सबै कुराहरू सक्नुहुन्छ नि, त्यस पछाडि प्रसाद सबैलाई बाँडेर अनि आफूले ग्रहण गर्न सक्नुहुन्छ। व्रतालुले भोलिपल्टसम्म, जस्तै त्यो दिन आफूले व्रतमा खान नमिल्ने कुराहरू खान मिल्दैन, भोलिपल्ट चाहिँ अष्टमी तिथि सकिएपछि जब भोलिपल्ट सूर्योदय हुन्छ नि, हाम्रो व्रतको पारण गरेर केही सकेको दान दक्षिणा दिएर प्रसादी ग्रहण गर्ने। अब वास्तुदोष निवारणका लागि म यहाँ एउटा उपाय भन्दैछु। हजुरहरूले मयुरको प्वाख श्रीकृष्णलाई अर्पण गरेर राखेको हुनुहुन्छ किनेर ल्याइसकेपछि, अब भोलिपल्ट घरको मूल ढोकामाथि हजुरहरूले बाँसुरी राख्न सक्नुहुन्छ अनि मयुरको प्वाख राख्न सक्नुहुन्छ। मयुरको प्वाख राखेको पनि देख्नुभएको छ होला धेरैजनाले। यसले वास्तुका लागि धेरै राम्रो काम गर्छ, वास्तुदोष निवारणका लागि यसरी भनिएको छ। घरको दैलोमाथि बिममाथि हजुरहरूले त्यो प्वाल हुन्छ नि, त्यो प्वाललाई उँधोपट्टि फर्काएर राख्न सक्नुहुन्छ। यदि घरमा हजुरहरूको बीचबीचमा काहीँ बिमहरू निक्लिएका छन् भने हो त्यस्तो बिमहरूमा पनि बाँसुरी राख्न सकिन्छ। यसको वैज्ञानिक र शास्त्रीय कारण के हो भने बाँसुरी भित्रबाट खाली हुन्छ नि भित्रपट्टि, त्यो बाँसभित्र, यसले घरमा आउने नकारात्मक ऊर्जालाई तानेर मधुर सकारात्मक ऊर्जामा परिणत गरिदिन्छ। त्यसै गरेर मयुरको प्वाखमा नवग्रहका सबै रङहरू समाहित हुन्छन्, जसले घरमा राहु केतुको नकारात्मक प्रभावलाई नष्ट गरेर वास्तुदोष पूर्ण रूपमा निवारण गर्न मद्दत गर्छ। देश परदेश सबै ठाउँमा रहनेहरूका लागि सजिलो उपाय टिप्स मैले यहाँ राख्दैछु। हजुरहरू परदेशमा हुनुहुन्छ, कामको व्यस्तताले व्रत बस्न सक्नु भएन, मन्दिर जान सक्नु भएन, विस्तृत पूजा गर्न सक्नु भएन, प्रातःकालमा उठ्नुहोस्, स्नान गर्नुहोस्, शुद्ध वस्त्र पहिरिएर पूर्व उत्तरपट्टि फर्किएर ओम श्री कृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप गर्नुहोस्। तपाईहरूले केही पनि गर्न सक्नु भएन भने 108 अथवा 54 पल्ट, कम्तीमा 16 पल्ट मात्रै भए पनि श्रीकृष्ण जन्माष्टमी पर्वको महान समय हो, यसलाई हामीले त्यत्तिकै खेर जान दिनु हुँदैन। केही न केही थोरै समय मात्रै भए पनि यस दिन हामीले दिनुपर्दछ। मनदेखि हामीले सम्झ्यौँ भने भगवान् जहाँ पनि हुनुहुन्छ, देश परदेश जहीँ पनि हुनुहुन्छ, त्यसले चिन्ता नलिनुहोला। अब यस महान दिनमा शास्त्रले केही काम गर्न पूर्ण रूपमा निषेध गरेका छन्। व्रत बस्ने अथवा नबस्ने सबैले भुलेर पनि यस दिनमा हामीले गलत कर्महरू कुनै पनि गर्न हुँदै हुँदैन, कहिले पनि हुँदैन। गलत कर्म गर्न त यस दिनमा त झन् हुँदै नै हुँदैन, नभए त्यो वज्र समान हामीलाई पाप लाग्ने हुन्छ। अरूलाई अन्याय धोका दिने यस्ता कुराहरू, तामसिक भोजन यस दिनमा पटक्कै गर्नु हुँदैन, दशमीदेखि नै हुँदैन। मद्य मांस लसुन प्याज, अब जीवन नै व्रत भएका तपाईँ हामीलाई त सम्झाइरहन परेन, र पनि अब सबैका लागि त्यो सम्भव नहुन सक्छ भने तपाईँहरूले चाहिँ यस्ता व्रतहरूमा चाहिँ अनिवार्य नलिनु होला, यो कुरामा ध्यान दिइराख्नु होला। बिस्तार बिस्तार यसरी हजुरहरूलाई पनि बानी लाग्छ, छोड्ने बानी लाग्छ है, नभए घरमा दरिद्रताले वास गर्छ यसरी भनिएको छ। यदि गलत कर्म गरियो भने त हामीमा दरिद्रता भित्रिन्छ। त आजको यस दिनमा रुखबाट तुलसीको पात चुड्नु हुँदैन, त्यसैले अघिल्लो दिनमा नै चुडेर राख्नु होला। भनेको तुलसीको बोट रुख जे भने पनि बुझ्नुहुन्छ, नभए पाप लाग्छ। यी कुराहरू छन्। अब पापै लाग्छ भनेर त के भन्ने है, र पनि त केही न केही अघिल्लो दिनमा राख्नु राम्रो हुन्छ। व्रत बस्ने व्यक्तिले आजको दिनमा अन्न, गहुँ, चामल हजुरहरूले सेवन गर्न हुँदैन। तपाईँ हामी कसैले पनि सक्दै सकेन भने केही फलाहारहरू, फलफुलहरू आफूले लिन सकिन्छ। कोही वृद्ध वृद्धा हुनुहुन्छ भने नारीहरू हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँहरूले विशेष आफ्नो शरीरलाई ख्याल गरेर व्रत बसेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले यस दिनमा गर्ने शुभ कर्महरू गरेर अगाडि बढ्नुहोस् र शुभ कर्म गर्न अरूलाई पनि प्रेरणा दिनुहोस्। अरूलाई प्रेरणा दिँदाखेरि पनि हामीलाई धेरै ठुलो पुण्य मिल्छ, धेरै ठुलो फल मिल्छ। यी कुराहरू रहेका छन्। अब कहीँ कहीँ भगवान् श्रीकृष्णका झुलन उत्सवहरू भइरहेका हुन्छन्, त्यहाँ जान सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। आफूले पनि सकेका केही सेवा भावहरू दक्षिणा आफूले दिन सक्नुहुन्छ। देशमा विपद अवस्था परिरहेको अवस्था छ, यसमा पनि हजुरहरूले केही सेवाहरू पनि गर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा कोही गरिब दुखी असहाय छन्, उनीहरूलाई सेवा गरेर अगाडि बढ्नुहोस् त भगवान् श्रीकृष्ण त्यसै पनि हामीबाट प्रसन्न हुनुहुनेछ र राधाकृष्ण भगवानको हजुरहरू तपाईँ हामी सबैलाई कृपा बर्सिनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि गरिब दुखीको पनि सेवा होस्, सबैलाई राम्रो होस् भन्दै म आज्ञा चाहन्छु।